रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 10 सेमरा बजारमा अवस्थित सेमराबजार स्वास्थ्य चौकीलाई सङ्घीय सरकारबाट विनियोजित 3 करोड रुपैयाँ कार्यान्वयन गर्ने विषयमा सहजीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा रूपन्देही क्षेत्र नम्बर 1 का सांसद छविलाल विश्वकर्मा, तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँड, उपप्रमुख जागेश्वरी चौधरी, प्रमुख प्रशासकीय अधिकृत, विभिन्न वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू, वडा सदस्य साथै विभिन्न क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरूको बीचमा सहजीकरण कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै रूपन्देही क्षेत्र नम्बर 1 का सांसद छविलाल विश्वकर्माले सेमराबजार स्वास्थ्य चौकीलाई आजको अवस्थामा ल्याउन धेरै प्रयास गरिएको स्मरण गर्नुभएको छ। उहाँले यो स्वास्थ्य चौकीलाई लाल पूर्जा ल्याउनेदेखि बजेट सुनिश्चित गर्नसम्म पटक पटक पहल गरेको र अहिले 3 करोड रुपैयाँ विनियोजन भएको भन्दै आगामी दिनमा समेत निरन्तर पहल गर्ने बताउनु भएको छ। साथै उहाँले जनताको आवश्यकतालाई प्राथमिकतामा राखेर भौतिक संरचना निर्माणमा आफू निरन्तर खटिने प्रतिबद्धता जनाउनु भएको छ।
यो जग्गाको पूजाका निम्ति त कतिपटक त्यो फाइल ओहोर दोहोर गरी यसको कुनै सीमा नै छैन। चुनिन्दा एक दुईवटा विषयलाई मात्रै आधार बनाएर हामीले नेपाल सरकारले नियमावली नै संशोधन गर्ने तहमा त्यो हामीले पुर्याएका छौँ। पछिल्लो बेलामा थोरै अझै नमिलेको हुनाले मन्त्री परिषदको निर्णय गर्ने तहमा स्वयं पुर्याएका छौँ र त्यसपछि बल्ल यो लाल पूर्जाका धनी सेमराबजार स्वास्थ्य चौकी भएको छ। यो धेरै महत्त्वपूर्ण विषय हो। यसमा हन्डा ठक्कर खाएको कुरा त चर्चा भइ नै सकेको छ, त्यतापट्टि फर्कन परेन। अब हामीले यसमा आधारित भएर अब हामीले पूर्वाधार निर्माणको कामलाई अगाडि बढाउनु पर्नेछ। अघि चर्चा गर्नुभयो जस्तोदेखि आधारभूत अस्पताल 10-15 शय्याको आधारभूत अस्पताल निर्माण गर्ने योजना अघिल्लो बेलामा स्वयं अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको नेतृत्वको सरकारले अगाडि बढायो। पालिकाको एउटा भन्ने भएको, पालिकाको एउटा भन्दाखेरि चाहिँ तपाईँको यो वडा नम्बर 6मा पुग्यो, त्यो पर्यो। आफ्नै पालिका हो, ठिकै छ। हामीले एउटा पालिकामा दुईटा आधारभूत अस्पताल बनाउँछौँ भनेर लाग्यौँ। त्यसमा लाग्यौँ झन्डै दुई दुई पटक त मन्त्री स्तरीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्णय गर्यो। एकपटक हामीले टुङ्गोमा नै पुर्यायौँ, अर्थ मन्त्रालय गइ नै सक्यो। त्यो एलएमबिआइसमा प्रवेश हुन मात्रै त्यसले सकेन, सरकार बदलियो, त्यहीँनिर गएर चाहिँ त्यो रोकियो। क्रमशः क्रमशः यस खालका अन्डर ठक्करहरू हामीले खाँदै आएका हौँ। कोही बात छैन, त्यो निराशाको कुरा नै छैन। अस्पताल त्यही तहको होला नहोला त्यो भएकाहरूको पनि हामीले हेरेका छौँ नि। यसको पछिल्लो बेलामा यसको चाहिँ यो निरीक्षण, यसको अवलोकन गर्दाखेरि धेरै ठाउँमा अझै पनि त्यत्तिकै अलपत्र परेका छन् आधारभूत अस्पतालहरूको कुरा। जहाँ बने प्राविधिक जनशक्तिको अभाव, कहाँ के कहाँ के यस खालका परिस्थितिहरू पनि त्यो तपाईँ हामीले देखेकै छौँ। त्यसपछि हामीले अब हाम्रो यो सेमराबजार स्वास्थ्य चौकीलाई पूर्वाधारका हिसाबले सबै हिसाबले टक्क दुरुस्त हामीले बनाउन सक्यौँ भनेदेखि यो त कुन स्तरको बन्ने हो कुन।
कार्यक्रममा तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले स्वास्थ्य चौकीलाई सामान्य चौकीमा मात्र सीमित नगरी अस्पतालको रूपमा विकास गरिने लक्ष्य रहेको बताउनु भएको छ। उहाँले नगरवासीले सहज र गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्छ, त्यसका लागि नगरपालिका गम्भीर रहेको बताउनु भएको हो।
जमाना छोडिदिने, सबले घडी लाउनै छोडिदिने, घडी नै नहेर्ने, त्यो जमानामा जानुपर्ने, त्यो मोडलमा जानुपर्ने, फास्ट ट्र्याकबाट जानुपर्ने काम गर्दा सबैले त्यो गरियो भने मात्रै चाहिने समयमा काम गर्न सकिन्छ। नभए भने घडी हेरेर स्कुल चलाउने, घडी हेरेर बाटो बनाउने, घडी हेरेर भवन बनाउन लाग्यो भने त्यहाँबाट 10 बजीदेखि 4 बजी आयो, त्यसपछि 10 बजी आयो, त्यहाँबाट पानी खायो बस्यो, फेरि 4 बजी पानी खायो घर गयो बस्यो, काम पनि हुँदैन। त्यो मेरो आग्रह छ यहाँहरूलाई, समयमै ठेक्का लगाइदिनुहोस्, समयमै चाहिँ कार्यक्रम सम्पन्न गर्नलाई त्यो ठेकेदार कम्पनीहरूलाई अनुगमन गर्ने बाटो बनाउनु पर्छ। हाम्रो स्थानीय तहमा हामी त्यसको लागि तयारी छौँ समन्वय गर्नको लागि।
तिलोत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वरी चौधरीले सेमराबजार स्वास्थ्य चौकीलाई विशेषतः मातृ शिशु अस्पतालको रूपमा विस्तार गर्ने योजना रहेको बताउनु भएको छ। उहाँले महिला र बालबालिकाको स्वास्थ्यलाई प्राथमिकतामा राख्दै आवश्यक पूर्वाधार विकास गर्ने आश्वासन दिनुभएको छ।
अवस्था छैन र बाध्य भएर अन्त जान पर्ने त्यो परिस्थिति चाहिँ देखा परेको छ। र हाम्रो स्वास्थ्य चौकीहरूमा, बर्थिङ सेन्टरहरूमा त्यो सुत्केरी हुन आउँदा त नर्मल भयो भने मात्रै चाहिँ त्यो सेवा चाहिँ पाउनुहुन्छ।
होइन भने अपरेसन गर्न पर्यो भने त बाध्य भएर रिफर गर्न पर्यो। हाम्रो नगरपालिकामा सबै एकै नासका आम नागरिक चाहिँ हुनुहुन्न, धेरै चाहिँ हुने खाने पनि हुनुहुन्छ र हुँदा खाने पनि हुनुहुन्छ। असाध्यै न्यून वर्गका मानिसहरूको पनि बस्ती यो नगरपालिकामा रहेको हुनाले यो दक्षिण भेन्डमा यो सेमराबजार स्वास्थ्य चौकीलाई हामीले चाहिँ मातृ शिशु अस्पतालको रूपमा हामीले यसलाई चाहिँ बनाएर लिएर गयौँ भने धेरै चाहिँ नगरपालिकाको हिसाबले, आम नागरिकको हिसाबले पनि एउटा चाहिँ खुसीको कुरा हुन्थ्यो, अरूले सबैले चाहिँ सेवा पनि पाउनुहुन्थ्यो।
योजनाको कार्यान्वयन विधिबारे प्राविधिक राय प्रस्तुत गर्दै इन्जिनियर राजु नेउपानेले योजना एक वर्ष गर्ने वा बहुवर्ष बनाउने भन्ने विषयमा भेलाबाट प्रष्ट निर्णय हुनु जरुरी रहेको बताउनु भएको छ। त्यस्तै सडक निर्माण र आवश्यक भौतिक व्यवस्थापनबारे इन्जिनियर सागर कार्कीले विस्तृत प्राविधिक जानकारी प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सामाजिक अभियन्ता, स्थानीय अगुवाहरूले स्वास्थ्य चौकीलाई दिगो र प्रभावकारी बनाउन सामूहिक प्रयास आवश्यक रहेको धारणा व्यक्त गर्नुभएको छ। सामाजिक अगुवा कृष्णप्रसाद पौडेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमलाई सेमराबजार स्वास्थ्य चौकी तिलोत्तमा 10 का इन्चार्ज कमल पाण्डेले सञ्चालन गर्नुभएको थियो। सहकर्मी यमुना जीसी चौधरीको सहयोगमा प्रकाश गौतमको रिपोर्ट।